बसाल्नेछु म मेरो मण्डली।
प्रभुका सबै सेवकहरूलाई, प्रभुमा विश्वास गर्ने सबैजनालाई म प्रभु येशू ख्रीष्टको नाममा नै जय मसीह भन्न चाहन्छु। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। उहाँको अनुग्रहको कारण आज फेरि म तपाईँहरूको बिचमा यसरी उभिएर परमेश्वरको वचन बाँड्ने मौका पाएको छु। यो वर्ष बिएलसीएले एउटा थिम राखेको छ। त्यो थिम चाहिँ म मेरो मण्डली स्थापना गर्नेछु, प्रभु येशू ख्रीष्टले भन्नुभयो। हामीहरू यहाँ प्रायः जसो धेरै लामो समयदेखि विश्वास गरेर आइरहेका छौँ होला। हामीहरूमध्ये कतिजनाले थुप्रै मण्डलीहरू स्थापना पनि गरिसकेका छौँ होला, होइन? त्यसकारण तपाईँहरूमध्ये धेरैजनालाई सायद यो वचन, यो थिम नयाँ नहुन सक्छ। मैले यसपालि चाहिँ वास्तवमा भन्यो भने अलिक बेसिक कुरा नै, हामी विश्वासीहरूले थाहा पाउनुपर्ने कुरा एउटा सायद तपाईँहरूमध्ये कतिजनाले थाहा नै भएको कुरा नै बताउन चाहन्छु। म मेरो मण्डली स्थापना गर्नेछु। मैले दुईवटा वचन बाँड्नेछु। पहिलो आज यसमा चाहिँ म र मेरो हुनेछ भनेदेखि दोस्रो वचन प्रभु येशू ख्रीष्टले भन्नुभयो मण्डली उहाँले स्थापना गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ प्रभु येशू ख्रीष्टले यो जुन भन्नुभयो म मेरो मण्डली स्थापना गर्नेछु भनेर, यो वचन कतिपल्ट हामीले एकदमै सजिलैसँग लिएको, एउटा गहिराइमा नगइकन लिएको हुन सक्छौँ, तर यसमा धेरै गहिराइ छ जस्तो मलाई लाग्छ। र त्यो धेरै गहिराइमा जान एकदम गाह्रो छ, म पनि सक्दिनँ, तर अलिकति सतह कोट्याउन म तपाईँहरूको बिचमा चाहन्छु। र त्यो सँगैको पद मैले आजको यो वचनको लागि लिएको छु, यही नै मत्ती 16 अध्यायको 13 पददेखि 20 पद म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। तपाईँहरूसँग भएको बाइबल तपाईँले खोल्न सक्नुहुन्छ। मत्तीको पुस्तक 16 अध्यायको 13 पददेखि 20 पद। मत्तीको Gospel of Matthew chapter 16 verses 13 through 20। म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनीहरूलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्छु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। आमेन। हामी यो पढिएको वचनको निम्ति फेरि छोटो प्रार्थना गर्नेछौँ। येशू प्रभु, हामी तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यो वचन बुझ्न हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले खोलिदिनुहोस्। तपाईँ परमेश्वरको वचन बुझेर त्यस अनुसारको जीवन जिउने व्यक्ति हामीलाई बनाउनुहोस्। खालि वचन सुन्ने र बुझ्ने मात्र होइन, तर वचन अनुसार जीवन जिउने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। दुष्टले ल्याउने सबै बाधाहरूलाई हामी येशू ख्रीष्टको नाममा हटाउँदछौँ। प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। यहाँनिर यो मत्ती 16 अध्यायको 13 देखि 20 पदलाई चाहिँ मण्डलीको पदहरू, मण्डलीको खण्डहरू भनेर भनिन्छ। तर प्रभु येशू ख्रीष्टले मण्डलीको बारेमा बताउनुभन्दा अगाडि चेलाहरूलाई उहाँ आफ्नै बारेमा चाहिँ उहाँको चेलाहरूले के सोध्दो रहेछ भन्ने कुरा चाहिँ उहाँ जान्न चाहनुहुन्थ्यो। करिब करिब 2 वर्ष चाहन्छु भयो चेलाहरूले प्रभु येशू ख्रीष्टलाई पछ्याइराखेको। 2 वर्ष भयो चेलाहरूले थुप्रै आश्चर्य कर्महरू गरेको देखेको, रोग लागेको मानिसहरू निको भइरहेछन्, भूत लागेका मानिसहरूको भूत धपाइएको छ, होइन, लङ्गडो निको भएको छ, आँखा नदेख्ने आँखा देखेको छ। त्यो सबै देखेर चेलाहरूलाई तर एउटा कुरा उहाँले चाहिँ भन्नुभएको छैन, त्यो चाहिँ उहाँ खास को हुनुहुन्छ भनेर। र यहाँ पनि नभन्नु भनेर कडा आज्ञा दिनुभएको छ। अनि जब यहाँनिर चाहिँ के पाउँछौँ भनेदेखि पत्रुसले प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने ठिक उत्तर दिएको हामी पाउँछौँ। त्यसपछि प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ के भनेको छ भनेदेखि यो खण्डमा हामी त्यस बेलादेखि उहाँले जुन बेला पत्रुसहरूले चेलाहरूले प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर ठिक उत्तर दियो, त्यस बेलादेखि उहाँले कहिल्यै नभनेको कुरा एउटा भन्न थाल्नुभयो। त्यो कुरा चाहिँ के भनेदेखि उहाँले चाहिँ के गर्नुपर्छ, कसरी दुःख भोग्नुपर्छ, कसरी मर्नुपर्छ, कसरी फेरि पुनरुत्थान हुनुपर्छ भन्ने कुरा चाहिँ योभन्दा अगाडि चेलाहरूले उहाँले भन्नुभएको थिएन, तर यसपछि मात्रै भन्नुभयो। यहाँ मैले सबभन्दा पहिला हाम्रो बिचमा यहाँ स्लाइड नम्बर 1 राख्नु छैन, हाम्रो बिचमा भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि यदि तपाईँले प्रभु येशू ख्रीष्ट को हो भनेर बुझ्नु भएको छैन भनेदेखि तपाईँले चर्च भनेको कहिले बुझ्नुहुने छैन। चेलाहरूले प्रभु येशू ख्रीष्टलाई पछ्याइराखेको 2 वर्ष चाहन्छु भइसक्यो। 2 वर्ष भइसकेपछि प्रभुले चाहिँ उनीहरूलाई सोध्नुहुन्छ, होइन, मानिसहरूले मलाई के भनेर भन्छन्, मानिसहरूले मलाई के भनेर भन्छन् अनि तिमीहरू के भन्छौ? यदि प्रभु येशू ख्रीष्टको यो प्रश्न, तिमी मलाई के भन्छौ, म को हुँ भनेर सोधेको प्रश्नमा तपाईँ र म यदि गलत छौँ भनेदेखि हाम्रो इसाई विश्वासमा हामीले जति पनि कुराहरू बुझ्छौँ त्यो सब गलत हुन्छ। हामीले प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा हामीलाई वास्तविक रूपमा थाहा छैन भनेदेखि वास्तवमा हामीले थुप्रै कुराहरूमा गलत बुझ्न सक्दैनौँ। तपाईँले यो मत्तीको सुसमाचार, मर्कुसको सुसमाचार, लुकाको सुसमाचारमा हेर्नुभयो भने बारम्बार यसपछि प्रभुले पहिलोचोटि उहाँले चाहिँ भन्नुभयो भनेको छ, दोस्रोचोटि उहाँले फेरि प्रकट गर्नुभयो भने तेस्रोचोटि भनेको छ। हरेक पल्ट चेलाहरूलाई बुझ्न चाहिँ गाह्रो भएको छ, तर पछि उनीहरूले बुझ्छ है। अनि त्यो क्रममा यहाँनिर चाहिँ यो अर्को स्लाइडमा के लेखेको छ भनेदेखि उनीहरूले सोद्धाखेरि सबभन्दा पहिले के भन्छ भनेदेखि कसैले बप्तिस्मा दिने यूहन्ना भन्छ, कसैले एलिया भन्छ, कसैले यर्मिया भन्छ, कसैले अगमवक्ताहरू भन्छ भनेर चाहिँ भन्छ। अब प्रभु येशू ख्रीष्टले सोध्नु भएको प्रश्नको उत्तर वास्तवमा हामी अब इस्राएलीहरू होइन, हामी यहुदी होइन, त्यसकारण यो प्रश्न के हो भन्ने कुरा यो पनि त्यति प्रश्नको उत्तर हामी त्यति सानो राम्रोसँग बुझ्दैनौँ। यदि कुनै हाम्रो नेपाली दाजुभाइलाई जसले जो चर्चमा आउनु भएको छैन उहाँलाई येशू ख्रीष्ट को हुनुहुन्छ जस्तो लाग्छ भनेर हामीले सोध्यौँ, अनि तपाईँले भन्नुहुन्छ उहाँ चाहिँ एलिया जस्तो हो भन्दाखेरि को एलिया भन्ने जस्तो मनमा आउँछ होइन। यर्मिया भन्ने को यर्मिया, एलिया अङ्कल जस्तै हुने हो भन्ने हाम्रो आफ्नै चिनेको मान्छेलाई हामी सम्झाउँछौँ। एलिया, यर्मिया, अगमवक्ता भनेर वास्तवमा जब चेलाहरूले त्यो भनेको कुरा चाहिँ के भनेको भनेदेखि वास्तवमा अब प्रभु येशू ख्रीष्टलाई पछ्याएको उनीहरूले 2 वर्ष जस्तो भयो। अनि उहाँले यो समयमा त्यो त्यतिखेरको कन्टेक्स्ट, त्यतिखेरको सन्दर्भ कस्तो थियो भनेदेखि प्रभु येशूले थुप्रै मानिसहरूलाई चङ्गाई गर्नु भए पनि, प्रभु येशू ख्रीष्टले थुप्रै मान्छे निको पारे पनि त्यतिखेरको धर्मगुरुहरूलाई, त्यतिखेरको पुजारीहरूलाई, फरिसीहरूलाई, सदुकीहरूलाई येशू ख्रीष्ट मन पर्दैन थियो। त्यतिखेरका मानिसहरूले कसरी यो मान्छेलाई चाहिँ मार्नुपर्ने हो भनेर उहाँलाई कसरी मार्ने, कसरी सताव दिने भन्ने बारेमा उनीहरूले चाहिँ के गरिरहेको थियो, सोचिरहेको थियो। अनि चेलाहरूले जब भन्छ तपाईँले यो बप्तिस्मा दिने यूहन्ना, एलिया, यर्मिया, अगमवक्ता भनेको एकदमै ठुलो कुरा भने, एकदमै असल कुरा भने। कहिलेकाहीँ मलाई यो यहुदीहरू, इजरायलीहरू हामी नेपाली जस्तै लाग्छ कि मान्छेले तपाईँले कसरी मलाई मान्छेले के भन्छ भने तपाईँले सोध्नुहोस्, तपाईँले नराम्रो भन्छ भनेर भन्दैन, तपाईँले एकदम ह्यान्डसम छ भन्छ होइन, ब्युटिफुल छ भनेर भन्छ, तपाईँ राम्रो भन्छ होइन, मान्छे यसो भन्छ, तर तपाईँको पछाडि चाहिँ अर्कै भन्छ। प्रभु येशू ख्रीष्टलाई पनि जब चेलाहरूले भनेको थियो भनेदेखि तपाईँलाई बप्तिस्मा दिने यूहन्ना भन्छ भने त्यतिखेर सबैलाई थाहा थियो बप्तिस्मा दिने यूहन्ना चाहिँ के थियो, अगमवक्ता हो भनेर मानेको थियो। त्यो फरिसीहरूले, सदुकीहरूले पनि होइन भन्न सक्दैन थियो। तर यतिखेर ऊ मरिसकेको छ होइन। अनि एलिया भनेर भनेको सबै फरिसी सदुकी सबैले मान्छ। तपाईँ एलिया भन्दाखेरि एकदमै राम्रो कुरा भने, अगमवक्ताहरू पनि यो भनेको धेरै राम्रो, धेरै ठुलो कुरा भने, अरू मान्छेहरूले पनि राम्रै कुरा भनेको हो, तर कतिपल्ट राम्रो कुरा पनि राम्रो हुँदैमा हुँदैन, तर गलत हो। उनीहरूले प्रभु येशू ख्रीष्टलाई अरू मानिसहरूको विचार बुझ्दाखेरि बप्तिस्मा दिने यूहन्ना, एलिया, यर्मिया, अगमवक्ता भनेर भन्दा राम्रै भने, तर गलत भने। कहिलेकाहीँ हामीलाई पनि मान्छेले राम्रै कुरा भनिदिन्छ, तर वास्तवमा गलत कुरा भनिरहेको हुन्छ। गलत कुरा राम्रै भए पनि गलत हो। प्रभु येशू ख्रीष्ट बप्तिस्मा दिने यूहन्ना पनि हुनुहुन्न थियो, बप्तिस्मा होइन, उहाँ एलिया पनि हुनुहुन्न थियो, यर्मिया पनि हुनुहुन्न थियो, तर उहाँ को हुनुहुन्न? त्यसपछि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई सोध्नुहुन्छ होइन। त्योभन्दा अगाडि नै अझ तपाईँलाई म एक दुईवटा यो अर्को स्लाइडमा देखाउन चाहन्छु। त्यहाँ के छ भनेदेखि यो फरिसीहरूले प्रभु येशू ख्रीष्टले के को बारेमा भनेको छ भन्दाखेरि यो यूहन्ना 8 अध्यायको 41 पदमा भन्ने हो भनेदेखि उनीहरूसँग एकदमै डायलग गरेर बस्दाखेरि चाहिँ के हुन्छ भनेदेखि तपाईँ त व्यभिचारमा जन्मेको मान्छे हो। कतिजना फरिसीहरूले प्रभु येशू ख्रीष्टलाई के भन्थ्यो, थाहा छ हामीलाई यो मान्छे को हो भन्ने कुरा भनेर व्यभिचारमा जन्मेको प्रभु येशू ख्रीष्ट कन्याबाट जन्मेको कुरा होइन हामीले विश्वास गर्छौँ। तर त्यतिखेर कतिजना मान्छेहरूले चाहिँ अझै पनि के छ, खुल्लम खुल्ला नभने पनि युसुफले स्वीकारेको भित्र मनमा चाहिँ के भनेको छ भने तपाईँले यूहन्ना 8 अध्यायको 41 पदमा हेर्नुभयो भने हामी त व्यभिचारबाट जन्मेको होइन भनेर प्रभु येशू ख्रीष्टसँग झगडा गरेको छ। 8 अध्यायको त्यसकै तल 48 पदमा फरिसीहरूले के भन्छ प्रभु येशूलाई भन्दाखेरि you are a Samaritan, तपाईँ चाहिँ के हो, सामरी हो र तपाईँ भूत लागेको छ तपाईँले भनेर भनेको छ। वास्तवमा फरिसीहरूले प्रभु येशूले के भनेको छ भन्दाखेरि त्यतिखेर सामरी भनेको चाहिँ एकदम गाली गर्ने। यदि यहुदीहरूले कसैले पनि एकदमै रिस उठ्यो, यो मान्छे मनै परेन भने कस्तो सामरी जस्तो मान्छे रहेछ भनेदेखि भनेर गाली गर्ने। तिनीहरूको बाटोमा जाने होइन, तिनीहरूले छोएको खाने होइन, उनीहरूको अनुहार हेऱ्यो भने पनि अलक्षित राख्छ है, त्यस्तो नगर भनेर भन्ने मान्छे प्रभु येशू ख्रीष्टलाई यहुदीहरूले, फरिसीहरूले यो मान्छे सामरी हो भनेर भन्थे। जातको कारणले गर्दाखेरि होइन, तर के छ, भित्रदेखि मन नपरेको कारणले गर्दाखेरि। अनि त्यति मात्र होइन, उनीहरूले चाहिँ यहाँ हामी 9 अध्याय 24 पदमा हेर्ने हो भनेदेखि त जुन बेला उहाँले अन्धा मान्छेलाई निको पारिदिनु भयो त्यतिखेर उहाँले के भनेको छ, यो मान्छे त पापी हो। यहाँ 9:24 तब तिनीहरूले त्यस अन्धो मानिसले दोस्रो पल्ट बोलाएर भने परमेश्वरलाई महिमा दिए, हामी जान्छौँ यो मान्छे पापी हो। प्रभु येशू ख्रीष्टलाई त्यतिखेर मान्छेले भनेको कुरा के थियो, यो मान्छे त पापी हो। तर चेलाहरूले सबै कुरा प्रभु येशू ख्रीष्टलाई भने के भन्नु, तपाईँलाई के चाहिँ बेस्ट एन्सर दिन सक्छ प्रभुलाई? अब उहाँको सामने अलिकति राम्रै भन्नु, वास्तवमा अलिकति तल हेर्नुभयो भने सबै छोड्दै गएको छ, पछि चेलाहरू पनि बस्नु कि छोड्नु भन्ने अवस्थासम्म पुगेको। त्यो अवस्थामा उनीहरूले चाहिँ के छ, नराम्रो केही भन्न नसकेर सबभन्दा बेस्ट एन्सर तर रङ एन्सर चाहिँ के छ, बप्तिस्मा दिने यूहन्ना, एलिया, यर्मिया, अगमवक्ता। यो हो चेलाहरूको कुरा। अर्कोमा हामीले हेऱ्यौँ भने अब हाम्रो कन्टेक्स्टमा तपाईँलाई यो प्रश्न आयो भने तपाईँ कसरी सोध्नुहुन्छ, कसरी जवाब दिनुहुन्छ? प्रभु येशू ख्रीष्ट आएर तपाईँ र मलाई सोध्ने हो भने तिमी म को हुँ ल भन त, के भन्छ? अथवा तिम्रा साथीहरूले मलाई के भन्छ भनेर सोध्यो भनेदेखि मैले यसो विचार गरेको थिएँ, हाम्रो प्रभु येशू ख्रीष्टको बारेमा सुन्न मात्र सुनेको, तर राम्रोसँग चाहिँ मान्छेले के भन्छ, खै देउता हो कि भनेर भन्छ। एउटा एन्सर चाहिँ येशू ख्रीष्ट एउटा देउता हो जस्तो लाग्छ मलाई भनेर भन्छ। एउटा अवतार होला नि त्यो, अब होइन, एउटा राम अवतार अनि कृष्ण अवतार भने जस्तै येशू अवतार भन्न सक्छ। यहाँ कतिजना मानिसहरूले चाहिँ को हो येशू भन्यो भने he is a good teacher, एकदमै राम्रो शिक्षक हो उहाँ, उहाँ जस्तो राम्रो शिक्षक कोही छैन, उहाँले एकदमै असल असल कुरा सिकाउनुहुन्छ। महात्मा गान्धीले पनि प्रभु येशूलाई मान्छ, के भनेर मान्छ? गुड टिचर, असल शिक्षक भनेर मान्छ। अनि कतिजनाले हामीले रोग निको भइरहेको हुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा रोग निको पार्न सक्ने शक्ति छ। को हो प्रभु येशू ख्रीष्ट? उहाँ त डक्टर हो मेरो लागि, डक्टरहरूको पनि डक्टर, डक्टरहरूले कोही फर्स्ट रोग अलिक सानो रोग चाहिँ डक्टर निको पार्छ, डक्टर निको पार्छ भने उहाँ जाने हो। अनि डक्टरहरूको पनि उहाँ डक्टर हो मेरो निम्ति, डक्टरहरूको डक्टर, गाउँतिर वैद्यहरूको पनि वैद्य, उहाँ को हो येशू ख्रीष्ट भनेर। यो सबै राम्रै उत्तरहरू हो। त्यो भन्यो भने सायद त्यति रिसाउनु पर्ने कुरा छ जस्तो लाग्दैन, तर जसरी प्रभु येशू ख्रीष्ट बप्तिस्मा दिने यूहन्ना, एलिया, यर्मिया अगमवक्ता नभएको जस्तै प्रभु येशू ख्रीष्ट पनि कुनै पनि हुनुहुन्न। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि उहाँले निको पार्नुहुन्छ, तर उहाँ डक्टर होइन, उहाँ देउता पनि होइन, भगवान पनि होइन। हामी कतिपय त्यो ए भगवान भनेर भन्छौँ होइन, उहाँ को हुनुहुन्छ भनेर भन्दाखेरि बाइबलमा यूहन्ना 1 अध्यायको 1 पद र यूहन्ना 1 अध्यायको 14 पदलाई हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्ट यो सृष्टिभन्दा अगाडि थिए। धेरै पटक हामीले प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्दा उहाँ 2000 वर्ष अगाडि जन्मनु भएको, हाम्रो बुद्ध 2500 वर्ष भयो, येशू चाहिँ 2000 वर्ष, बुद्धभन्दा 500 वर्षको भाइ हो भनेर हामीलाई कतिपय हाम्रो मनमा के आउन सक्छ। वास्तवमा यो प्रभु येशू बुद्धको भाइ पनि होइन। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा बुझ्नको निम्ति यहाँ के छ, पहिलो यूहन्नाको 1 अध्यायको 1 पद र 14 पदमा अर्कोमा स्लाइडमा हुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो, हामीले उहाँको महिमा देख्यौँ। यो आदिमा यूहन्ना 1 अध्यायको 1 पदको आदिमा भनेको चाहिँ उत्पत्तिको 1:1 भन्दा पनि अगाडिको कुरा हो। उत्पत्तिको 1:1 आदिमा उहाँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरा जुन छ त्यो चाहिँ सृष्टिको सुरुवात। तर यूहन्ना 1 अध्यायको 1 पदले र 14 पदले भनेको सृष्टिभन्दा धेरै धेरै अगाडिको कुरा। सबभन्दा सुरुमा के थियो भन्दा वचन थियो। त्यो वचन चाहिँ के भयो, 2000 वर्ष अगाडि 14 पद अनुसार देहधारी हुनुभयो, शरीर भएर आउनुभयो। प्रभु येशू ख्रीष्ट को हो भनेर भन्दाखेरि हामीले थाहा पाउनु पर्ने उहाँ के हुन्छ, यो सारा सृष्टिभन्दा अगाडिको हुनुहुन्छ भनेदेखि दोस्रो नम्बरमा उत्पत्ति 1 अध्यायको 26 पदमा हामीले हेर्नुभयो भने के छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँले के भन्नुभएको छ, मानिस बनाउनु हुँदाखेरि मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा let us make भनेर भनेको छ। अस भन्ने शब्द प्रयोग गरेको छ। कहिले हाम्रो मनमा के आउँछ भनेदेखि परमेश्वर पिता चाहिँ सृष्टिकर्ता, प्रभु येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता होइन, उहाँ चाहिँ परमेश्वर पिताले बनाउनु भयो। तर तपाईँले उत्पत्ति 1 अध्यायको 26 पदमा हेर्नुभयो भनेदेखि के छ त्यहाँ, प्रभु येशू ख्रीष्ट पनि सृष्टि गर्ने काममा उहाँ पनि सहभागी हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। त्यसकारण सबभन्दा पहिलो कुरा तपाईँले मैले थाहा पाउनु पर्ने ख्रीष्ट को हुनुहुन्छ भनेर थाहा पाउँदाखेरि सारा संसारको सृष्टिकर्ता परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। दोस्रो नम्बरमा हामीले थाहा पाउनु पर्ने कुरा के छ, प्रभु येशू ख्रीष्टको बारेमा उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ उत्पत्तिकै पुस्तक 3 अध्यायको 15 पदमा यहाँ लेखिएको छ। अब उत्पत्ति 3 अध्यायको 15 पद चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि यो एकदमै फेमस पद हो होइन। आदम र हव्वालाई त्यो स्याउ नखाऊ भन्दा भन्दा पनि अब कसैले एकदम लोभ लागेर खायो, झुक्याएर खायो, कसरी खायो जे होस् त्यो हाम्रो विषय होइन, तर खायो, खाइसकेपछि उनीहरूले पाप गरे, परमेश्वर अब उनीहरू चाहिँ पापी भइसकेपछि परमेश्वरले यहाँनिर भन्ने कुरा हो, यो पापलाई कसरी समाधान गर्ने? मानिसलाई परमेश्वरले परमेश्वरसँगै, हामी परमेश्वरसँगै रहनु भनेर सिर्जिएको हो। तर हामी परमेश्वरसँग छैनौँ। हाम्रो जीवनमा एकदमै नराम्रो कुराहरू छन्, हाम्रो परिवारमा नराम्रो कुरा छ, समाजमा नराम्रो कुरा छ, देशमा नराम्रो कुरा छ, हामीलाई पिर परिरहेको छ, हामीलाई रोग लागिरहेको छ, के के नहुनुपर्ने कुराहरू भइरहेको थियो। किन भन्दाखेरि हामी बिग्रिएका छौँ, करप्टेड भनेर भन्छ होइन। त्यो बिग्रिँदाखेरि जब एउटा असल कुरामा, जब एउटा शुद्ध कुरामा भाइरस छिरेपछि त्यो भाइरसले सबै बिरामी पारेको जस्तै मानिस जाति बिरामी हुँदै यहाँनिर प्रभु येशू ख्रीष्टको एउटा प्रतिज्ञा छ, त्यो चाहिँ तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस् भनेर चाहिँ यहाँ के छ भनेको छ। उत्पत्ति 3:15 यहाँनिर धेरै पटक हामीले यो स्त्रीको सन्तान र यो सर्प भनेको मान्छेको अब स्त्रीको सन्तान भने हामी नै होला भन्ने हाम्रो मनमा लाग्न सक्छ, तर एउटा मेसियानिक टेक्स्ट हो यो। यहाँ सबैभन्दा पहिला प्रभु येशू ख्रीष्ट मानिस भएर आउने गरेको भविष्यवाणी चाहिँ कुन हो? यो पद हो। स्त्रीको सन्तान, हामीहरूमा कोही पनि स्त्रीको सन्तान होइन। साइन्सले पनि के भन्छ भनेदेखि सबैजना पुरुषको सन्तान भनेर भन्छ। यो संसारमा एकजना पनि पुरुषको स्त्रीको सन्तान छैन, हामीहरू सबैजना पुरुषको नाम पनि हामी के गरेर राख्छौँ, पुरुषको अनुसार राखेको। आजभोलि कतिजनाले नाम चाहिँ अमेरिकामा फ्रिडम चाहिँ राख्ने होइन, तर साइन्टिफिकली बायोलोजिकली सबै कुरा पनि हामी हेर्ने हो भनेदेखि सन्तान चाहिँ के हुन्छ, पुरुषको हुन्छ। तर परमेश्वरको प्रतिज्ञा त्यतिखेर चाहिँ के थियो भनेदेखि तेरो सन्तान र स्त्रीको सन्तान। यो संसारमा एकजना मान्छे मात्रै छ जो स्त्रीको सन्तान हो। उहाँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। पुरुष बिना स्त्रीको सन्तान। त्यसकारण यहाँ परमेश्वरले के भन्नुभयो भनेदेखि अब जब हामी पापी भयौँ भनेदेखि त्यो पापलाई, त्यो पापको शिर कुल्चनको निम्ति यहाँ के छ, तैँले त्यसको कुर्कुच्चा डस्नेछ भन्दाखेरि यो ठाउँमा, यो पदमा आधा कुरा पुरा भइसकेको छ भने आधा अझै पुरा हुन बाँकी छ। कुर्कुच्चामा डस्ने काम सिद्धिएको छ भने शिर कुल्चिने काम अझै सकेको छैन। यो उत्पत्ति 3 अध्यायको 15 प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि त्यो स्त्रीको सन्तान हुनुहुन्छ जो चाहिँ के छ, यो पापको सुरुवात गर्ने, सारा मानिसहरूलाई पापको गर्ने, हाम्रो संसार हतार भङ्ग पार्ने मान्छेलाई चाहिँ के छ, नाश गर्न आउने। तपाईँले प्रकाशको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर के छ, त्यो सर्पको शिर कुल्चिएको तपाईँले के गर्नुहुन्छ, पाउनुहुन्छ। उहाँ को हुनुहुन्छ? उहाँ चाहिँ हाम्रोलाई पापी बनाउनु, त्यो शैतानलाई नाश गर्ने व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मैले यहाँ तपाईँलाई दिनु खोजेको प्रभु येशू ख्रीष्ट चाहिँ एउटा बिगर पिक्चर हो। अनि सम्पूर्ण बाइबलमा प्रभु येशू ख्रीष्टको बारेमा छ। हामी अब यहुदी नभएकोले बाइबल प्रायः पुरानो करार, हामी नयाँ करार मात्र पढ्छौँ, पुरानो करार त्यति पढ्छौँ। त्यसकारण हामीलाई कतिजना मान्छे त पुरानो करार सिद्धियो, अब नयाँ करार मात्र भनेको त अलिकति मैले यो बारेमा तपाईँको बिचमा भन्न आएको हो। अनि अर्को कुरा प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरामा, अनि जब मानियो अब आदमले पाप गरिसकेपछि सारा संसार पापी भइसकेपछि अब परमेश्वरले के विचार गर्नुहुन्छ, म यो मानिसहरूलाई चाहिँ अब फेरि अब के गर्नु पर्यो, राम्रो पार्नु पर्यो। उनीहरू अब यो पापको श्रापमा परेको छ, यो पापको श्रापबाट म यिनलाई आशिषमा लानु पर्यो भनेर उहाँले योजना बनाउनुहुन्छ र कसलाई बोलाउनुहुन्छ, अब्राहमलाई बोलाउनुहुन्छ। अनि अब्राहमलाई बोलाउनु हुँदाखेरि उहाँले एउटा प्रतिज्ञा, तपाईँले उत्पत्ति 22 अध्यायको 18 पदमा तपाईँले हेर्नुभयो भने के छ, वास्तवमा अङ्ग्रेजी बाइबलमा सिड अफ एब्राहम एउटा सिङ्गुलर छ, त्यो चाहिँ एक वचनको कुरा छ, तेरो सन्तानद्वारा होइन। यहाँ के लेखेको छ भनेदेखि तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछ, किनभने तैँले मेरो वचन पालन गरिस्। अहिलेसम्म यो चाहिँ, यो पनि के छ, फ्युचर टेन्समा छ, भविष्यमा हुने कुरा होइन। हामीले कतिपटक चाहिँ के विचार गर्छौँ भनेदेखि यो उत्पत्ति 22 अध्याय 12 अध्यायदेखि पढ्दाखेरि यो तेरो सन्तानद्वारा भन्दाखेरि चाहिँ अब्राहमको सन्तान, विशेष गरी यो आशिष भनेको चाहिँ आइज्याक, इसहाक हो भन्ने कुरा हामीलाई चाहिँ लाग्न सक्छ। वास्तवमा यो प्रतिज्ञा इसहाकको बारेमा होइन, यो प्रतिज्ञा पनि के छ, ख्रीष्टको बारेमा।
तेरो सन्तान। अब यो कसरी इसहाक होइन भन्ने कुरा म भन्न सक्छु भनेदेखि इसहाकलाई यो तेरो सन्तानद्वारा पृथ्वीका सबै मानिसहरूले आशिष पाउँछ भनेर भन्नुभएको छ होइन प्रतिज्ञा। तर इसहाकको कतिजना छोरा थिए? दुईजना छोरा थिए, याकुब र एसाव। इसहाकले सबै जातिका मान्छेहरूले त छोड्नुहोस्, आफ्नो दुवै छोरालाई आशिष पनि दिन सकेन। यो एसावलाई आशिष दिन्छु जेठा छोरालाई भनेर उसले चाहिँ एकदमै पर्खेर बसेको थियो, कान्छो छोराले आशिष लग्यो। पछि जेठा आउँदाखेरि प्रभु मलाई आशिष दिनु भन्दाखेरि तिम्रो त आशिष लग्यो, छैन मसँग भनेर भन्नुभयो। इसहाकलाई यदि परमेश्वरले तेरो सन्तानद्वारा, तेरो छोराद्वारा सबै मानिसहरूले आशिष पाउँछ भनेर भनेको हो भनेदेखि इसहाकले चाहिँ त्यतिखेर भन्नु परेको थियो, म त तिमीलाई दिन सक्दिनँ भनेर। आशिष त हो, सुन चाँदी होइन, सबै दिएपछि सिद्धिने, ल फलोस् फुलोस्, तिम्रो बाटोमा सबै मान्छेले आशिष पाओस् भन्नु पर्ने, तर उसले के भन्छ होइन, मसँग छैन भने। परमेश्वरको प्रतिज्ञा के थियो? तँद्वारा, तेरो सन्तानद्वारा, तँबाट निस्किआउने एकजना छोराद्वारा पृथ्वीका सबै कुलहरूले के पाउनेछ? आशिष पाउनेछ। इसहाक भइदिएको भए उसको दुवैजना छोरालाई पाउनु पर्ने, दुईजना बाँकी एकजनाले मात्र पायो। किनभने त्यो एकजनाको लाइन हुँदै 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 को आउनेछ? येशू ख्रीष्ट आउनुहुनेछ। र येशू ख्रीष्टबाट चाहिँ कसले आशिष पाउनेछ? सबैले आशिष पाउनेछ। त्यसो सबभन्दा पहिलो कुरा उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर हामीले थाहा पाउने हो भने दोस्रो कुरा चाहिँ त्यो आदमको कारणले गर्दाखेरि हामी पापी भएको, पापको श्रापमा परेको मानिसलाई अब आशिषको सन्तान बनाउने व्यक्ति को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट किन भन्दाखेरि हाम्रो बिचमा उहाँ किन आउनुभयो भन्दाखेरि तपाईँ र म जुन श्रापमा छौँ त्यो श्रापलाई आशिषमा परिणत गर्नको लागि चाहिँ उहाँ आउनुभयो। तेरो सन्तानद्वारा खालि एउटा कुल मात्र होइन, यो कतिजना इजरायलीहरूले आजसम्म पनि नबुझेको कुरा के छ भनेदेखि परमेश्वरले सुरुमा नै अब्राहमलाई बोलाउँदाखेरि सबै जातिहरूलाई उहाँले भनेको छ, तर अहिले पनि इजरायलीहरू हाम्रो जाति मात्रै, we are only special people, हामी मात्रै विशेष जाति भनेर उनीहरू बसिरहेको छ। त्यसकारण उनीहरूको त हजारौँ वर्षसम्म देश पनि छैन, उनीहरूको अहिलेसम्म मन्दिर पनि छैन होइन। त्यसको बारेमा म अर्को दोस्रोमा भन्नेछु। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले जुन त्यो हामी परमेश्वरबाट टाढा हुनु भनेको अहिले पनि हामी के छ, वास्तवमा पूर्ण रूपले परमेश्वरको साथमा भइसकेका छैनौँ। अहिले पनि प्रभु येशूमा विश्वास गरे पनि अहिले पनि हामी के छ, एउटा स्वर्गको राज्यको छाया मात्र हामीले देखेका छौँ। परमेश्वरको योजना के छ, तपाईँले पूर्ण रूपले परमेश्वरसँग आम्ने सामने परमेश्वरसँगै बस्न सक्ने बनाउने उहाँको योजना छ। त्यो योजना अनुसार उहाँ के भन्नुभएको छ, अब्राहमलाई भन्नुभयो। भनेदेखि तेस्रो नम्बरमा बुझ्नुपर्ने कुरा चाहिँ के छ, त्यसपछि दाउदको कुराहरू छ यहाँनिर होइन। दोस्रो सामुएल 7 अध्यायको 12 र 13 पदमा हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि अर्को एउटा परमेश्वरको प्रतिज्ञा छ। त्यो प्रतिज्ञा के भनेदेखि म तपाईँलाई 12 र 13 पद पढिदिन्छु। दोस्रो सामुएल, यसलाई डेभिडिक कभनेन्ट पनि भनिन्छ। परमेश्वरले दाउदसँग बाँध्नु भएको करार हो। यहाँ के छ, अब दाउद चाहिँ उसको अन्तिम दिन आइसक्यो होइन, त्यसपछि ऊ चाहिँ को राजा हुन्छ, कसरी हुन्छ, सिंहासन हुन्छ। र विशेष गरेर यो परमेश्वरले भन्नुभएको चाहिँ दाउदको मनमा के आउँछ भनेदेखि उसले आफ्नो महल बनाइसकेपछि अब म मात्रै किन महलमा बस्ने, प्रभुलाई पनि एउटा घर बनाइदिनु पर्यो, हाम्रो भाषामा चर्च बनाइदिनु पर्यो भनेर थाहा छ होइन। दाउदले के भन्नु विचार गर्छ, म चाहिँ मजाको घरमा बसिरहेको छु, मेरो प्रभुको त यो तम्बुमा बसिरहेपछि अहिलेसम्म तम्बुको तम्बुमै छ, अब म उहाँलाई घर बनाइदिनु पर्यो, परमेश्वरको वासस्थान बनाउँछु भन्ने उसले गर्दाखेरि परमेश्वरले भन्ने कुरा हो, जब तेरो दिन पुरा हुनेछ त आफ्नो पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तान मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। यो पदमा के भनेको छ भनेदेखि तँपछि एकजना चाहिँ को आउनेछ, एउटा राजा पठाउनेछु म, जसले राज्य सधैँ गर्नेछ। मैले सुरु सुरुमा पढ्दाखेरि यो खण्ड चाहिँ मलाई कस्तो लाग्थ्यो भने सुलेमानको बारेमा भनेको जस्तो लाग्थ्यो कि मलाई। हामीले चाहिँ अहिले पनि सुलेमान नै भन्न सक्छौँ, किन भनेदेखि वास्तवमा मन्दिर बनाएको कुरा गर्ने हो भनेदेखि मन्दिर त कसले बनाएको हो? सुलेमान राजाले बनाएको हो। अनि यसो हेर्दाखेरि मिल्यो यो को हो? तेरै छोराले मन्दिर बनाउनेछ र र मन्दिर बनाएपछि उसकै राज्य म सधैँ पनि स्थापना गरिदिनेछु भन्दाखेरि यो त सुलेमान हो जस्तो लाग्छ, तर वास्तवमा हामीले अलिकति गहिरिएर हेर्ने हो भनेदेखि के छ, परमेश्वरले। अनि जब प्रभु येशू ख्रीष्टले भन्नुभयो म तिमी पत्रुस हौ तर म यो पेट्रामाथि मण्डली स्थापना गर्छु भनेको कुरा चाहिँ के छ भनेदेखि पेट्रोसको अर्थ चाहिँ ढुङ्गा हो, सानो ढुङ्गा, धेरै ठुलै होला तर त धेरै ठुलो होइन। तर पेट्रा भनेको चाहिँ रक, ठुलो चट्टान। तिमी ढुङ्गा हौ, तिमी ढुङ्गा हो, ल तिमी एकदम ठिक उत्तर दियो, तिमी चाहिँ ढुङ्गा हौ, तर म यस ठुलो चट्टानमाथि के गर्नेछु, मण्डली स्थापना गर्नेछु। अनि विचार गरौँ, किनभने यो चाहिँ एउटा धेरैपटक हामी कन्फ्युज हुन सक्छ। यदि प्रभु येशू ख्रीष्टले मण्डली पत्रुसमाथि स्थापना गरेको भए हाम्रो मण्डलीको के हुन्छ? पत्रुस तपाईँलाई थाहा छ कि छैन? पत्रुस चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि यही खण्डको तल नै उसले प्रभु येशूलाई हप्कारेको छ। सबै चेलाहरूको सामुन्ने तपाईँले यहाँनिर म त्यो पद पढिदिन्छु म तल यहाँनिर। यो जब पत्रुसले यो भनिसक्छ त्यसपछि 21 पदमा यसरी लेखेको छ, उहाँ कसरी यरूशलेम जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ र मारिनुपर्छ र तेस्रो दिनमा जीवित उठाउनुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउन थाल्नुभयो। बल्ल फर्स्ट टाइम भन्नुभएको यो पत्रुसले चिनिसकेपछि। अनि 22 पदमा के छ, पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे। पत्रुस प्रभु येशूले यहाँ यदि भन्नुभयो म तँमाथि मण्डली स्थापना गर्छु भनेको भए त भन्दा चाहिँ उसले त प्रभुलाई हप्काउने भइहाल्यो। ऊ चाहिँ के छ, प्रभु येशूले हप्काउनु त्यति मात्र होइन, त्यसपछि तल हेरेर 23 पद, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान मेरो सामुन्नेबाट हटिजा। अघिसम्म प्रभु येशू ख्रीष्टको फेसबुक अपलोड भएको मान्छे अहिले के भएछ, शैतानले पनि त्यति नै खेर अपलोड गरेको छ। तपाईँको ख्रीष्ट हुनुहुन्छ भनेर प्रभुले पठाएको अपडेट डाउनलोड गर्यो, ख्रीष्ट हुनुहुन्छ भनिदियो। त्यसपछि प्रभु येशू चाहिँ खुसी भयो, हो तिमी त है परमेश्वरले भन्यो अपलोड गर्यो थाहा पाइहाल्छ, ल अब म तिमीलाई भन्छु म किन यो पृथ्वीमा आएँ, वास्तविक कुरो रियल थिङ स्टार्ट्स now भनेर उहाँले भन्न सुरु गर्यो। म आएको चाहिँ किन हो, म यरूशलेम जानुपर्छ, दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, गाडिनुपर्छ, फेरि पुनरुत्थान हुनुपर्छ। त्यति नै खेर शैतानले अर्को फाइल अपलोड गर्यो, हुँदैन भन्नु, हुँदैन भन्नु, स्टप this. अनि पत्रुस पनि के कम होइन, प्रभु येशूले लगेको हो उसलाई, आउनुहोस् एकछिन, मैले अर्को फाइल अपलोड गरिसकेँ।
हेडफोनै छैन।
तपाईँको के भन्छ होइन? पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगर्नु। अहिले भर्खर तपाईँले मलाई परमेश्वरले भन्यो भन्नुभयो होइन त, परमेश्वरले अहिले पनि फेरि परमेश्वरले भन्दैछ, ल परमेश्वरले यसो नगर्नु प्रभु, तपाईँमाथि यस्तो कहिल्यै हुने छैन, कहिले पनि, नो स्टप it now, होइन, अहिले नै बन्द गर। यो चाहिँ के हो, मैले यो कुरा किन ल्याएको भनेदेखि कतिपटक हामीहरू यो जुन पत्रुसमाथि मण्डली स्थापना गरेको भनेछ नि, यो कुरा एकदमै सिरियस छ। पत्रुस मात्र होइन, यहाँ अर्को थुप्रै पत्रुसहरू छ यहाँ, जसले चाहिँ लाग्छ यो मण्डली त मैले मात्रै स्थापना गरेँ हो, यो मण्डली मेरो हो भनेर थुप्रो छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ, प्रभु येशूले भन्नुभएको छ म मेरो मण्डली स्थापना गर्छु भनेर भनेको छ भने अर्कै मान्छेले चाहिँ के छ, थुप्रै पत्रुसहरू ल्याएर यहाँ छ भनेर चाहिँ गर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा, प्रभु येशूले जब भन्नुभयो यो कुरा चाहिँ पत्रुसमाथि होइन भनेर थाहा पाउनु पर्यो। एक नम्बरमा उसले प्रभु येशूलाई होइन भन्ने कुरो ऊ कमजोर, तपाईँ र हामी जस्तै मान्छे हो, कमजोर छ, उसको ठुलो गल्ती होइन। एउटा दुईवटा शैतानको फाइल पत्रुस मात्र होइन, हाम्रोमा पनि आउँछ होइन, त्यो कुनै ठुलो कुरा होइन, आइराखेको छ, हाम्रो मण्डलीहरूमा पनि त्यस्तै भइराखेको छ। अनि अर्को कुरो, पत्रुसले तिनचोटि के गरेको छ, धोका दिएको छ। एकचोटि दुईचोटि होइन, तिनचोटि म चिन्दैन यो मान्छेलाई भनेर उसले भनेको छ। ऊ फेमस पनि भएको छ त्यो भनेको कारणले गर्दाखेरि। चौथो कुरा, तपाईँले गलाती 2:11-14 पद भयो भनेदेखि, गलाती 2:11-14 हेर्नुभयो भनेदेखि पावलले पत्रुसलाई हप्काएको छ।
एउटा अचम्मको कुरो के लाग्छ भनेदेखि मलाई, यदि हामीले कुनै एउटा सत्यमा लागेको मान्छेलाई नराम्रो काम गर्छौँ भने त्यो घुमेर फिरेर हामीले आउँछ आउँछ। पत्रुसले प्रभु येशू ख्रीष्टलाई हप्काए, त्यसै पावल आएर पत्रुसलाई हप्कायो। म त्यो पद चाहिँ पढिदिन्छु है यहाँनिर, गलाती 2:11-14। तर जब केफास एन्टिओकियामा आए तब मैले उनलाई खुलम खुला विरोध गरेँ। केफास भनेको चाहिँ पत्रुसको अर्को नाम, किनकि उनी दोषी थिए। उनको दोष के थियो भनेदेखि याकुबले पठाएका मानिसहरू आउनुभन्दा अघि उनले अन्य जातिहरूका साथमा खाने गर्थे। पत्रुस चाहिँ अब त्यहाँ अन्य जातिहरूको मिसनमा गएको थियो, हामी सब एकै जाति हो, जात भात हामी मान्दैनौँ, ल आउन सँगै बसौँ सँगै खाउँ भनेर खाइरहेको मान्छे होइन। अनि तर जब तिनीहरू आइपुगे, याकुब भनेको चाहिँ त्यतिखेर यरूशलेम, तपाईँले प्रेरित 15 अध्यायमा हेर्नुभयो भने त्यहाँको अध्यक्ष हो, बिएमसीएको प्रेसिडेन्ट, हाम्रो नोर्बु दाजु भने जस्तै त्यतिखेरको यरूशलेम चर्चको प्रेसिडेन्ट याकुब होइन, प्रभु येशू ख्रीष्टकै आफ्नै भाइ याकुबले मान्छे पठाएको थियो त्यहीँनिर। तर जब तिनीहरू आइपुगे तब उनी अन्य जातिहरूबाट पछि हटेर अलग भए। यसो हेऱ्यो, अब त्यो यरूशलेमको मान्छे होइन, त्यो ठुलो जातको मान्छे सबै आयो भने मलाई भोलि बसौँ बसेर खाएन भने के गर्ने भने एकछिन एकछिन म एकछिन होइन खाने सिद्धो मेरो भनेर खाने लिएर गयो अर्कैतिर। अरू बाँकी यहुदीहरूले पनि त्यस्तै कपटपूर्ण काम गरे। उसको पछि पछि पत्रुस त गर्छ भने हामी मात्रै के हो, हामी पनि पुग्यो, हामी पनि पुग्यो भनेर सुरु सुरु गयो सब। अरू बाँकी यहुदीहरूले पनि त्यस्तै कपटपूर्ण काम गरे, यहाँसम्म कि तिनीहरूको कपटपूर्ण व्यवहारले गर्दा बर्नबास पनि भड्केर गयो। यहाँ हेर्नुहोस्, एकजना मान्छे भड्क्यो भने कतिजना भड्किन्छ भन्ने कुरा। अनि 14 पद, तर जब सुसमाचारको सत्यता बमोजिम तिनीहरू नचलेको मैले देखेँ तब तिनीहरू सबैका सामुन्ने मैले केफासलाई अर्थात् पत्रुसलाई भने, तपाईँ यहुदी भइकन यहुदी जस्तो नभई अन्य जातिहरू जस्तो चल्नुहुन्छ भने अन्य जातिहरूलाई यहुदी जस्तै जिउन कसरी लाउनुहुन्छ? यो जातको कुरा भन्ने कुरा पनि एकदमै अचम्म छ। देखाउँदैन भन्छ, कहाँबाट कहाँबाट निस्किहाल्छ होइन। यो चाहिँ निस्किन सक्छ नि, ठिकै छ। हाम्रो सोच जबसम्म हाम्रो सोच निम्न स्तरको हुन्छ जातको कुरा त आउँछ नै। तपाईँ र म यदि जातको कुरा गर्नेछौँ भनेदेखि कसो ठिकै छ भन्नुहोस्, के छ, किन ठिकै छ? हाम्रो सोच माथि आउनै सकेको छैन। तर जसको सोच माथि छ उसले जातको कुरा कहिले पनि गर्दैन। त्यतिखेर पत्रुसले खानु परेको हप्काइ किन भनेदेखि उसको सोच गिरेको थियो। सुसन्देश लिएर गयो होइन, हामी प्रभु येशू ख्रीष्टमा हामीहरू सबै एक हौँ भनेर गयो, तर छुट्टै म त फरक हो भनेर भन्यो। परमेश्वरको त्यत्रो आशिषको सन्देश बोक्नुपर्ने मान्छे, त्यस कारण उसले सबैको सामुन्ने पावलले उसलाई हप्काइदियो। चेलाहरूको सामुन्ने पत्रुसले येशू ख्रीष्टलाई हप्काएको थियो, त्यहाँ अरू सबै मण्डलीको सामुन्ने के भयो, पावलले पत्रुसलाई हप्काइदियो। मैले यो सबै ल्याएको कुरा किन भनेदेखि मण्डली पत्रुसमाथि स्थापना गरेको होइन। ऊ एउटा साधारण मान्छे हो, तपाईँ र हामी जस्तै हो, तर ऊ एउटा के छ, चुनिएको मान्छे हो। हरेक मान्छे फरक फरक रोल छ र यहाँनिर पनि के छ, पत्रुस होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ पत्रुस होइन भनेर भन्नु यो मैले जोड दिनुको कारण किन भनेदेखि अहिले हाम्रो मण्डलीहरूमा एउटा समस्या के आउँछ भनेदेखि मण्डली कसको भन्ने एउटा समस्या आइरहेछ अहिले। त्यो मान्छेको मण्डली हो भने त्यो मान्छेको मण्डलीमा त म त जान्न, अर्को मण्डली चाहियो मलाई, छैन म आफै खोल्छु भन्ने एउटा हिसाब आइरहेको हुन्छ। हाम्रो मण्डलीहरू चाहिँ के भइरहेछ, टुक्रिरहेछ। किन टुक्रिरहेछ? पास्टर मन पर्दैन, कहिले पास्टर मन नपरेर कहिले चाहिँ आफै मै त हो पत्रुस भन्ने जस्तो लागेर होइन, प्रभुले बोलाव दिनुभएको छ मलाई भने म किन नयाँ चर्च सुरु नगर्ने? म चाहिँ के भन्छु भनेदेखि यदि तपाईँले तपाईँको आफ्नो मण्डली फुटाएर अर्को मण्डली खोल्नु भएको छ भनेदेखि तपाईँको मण्डलीमा अर्को मान्छे आएर तपाईँको मण्डली पनि फुटाउँछ, फुटाइराखेको छ, फुटिरहेको छ। र त्यो गर्ने क्रममा तपाईँ चाहिँ आफूले यो जुन यो पद छ, परमेश्वरले जे कुरा भन्नुभयो नि, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्छु भनेको तपाईँको मण्डली चट्टानमाथि होइन, एउटा मान्छेमाथि के गरेको छ, स्थापना भएको छ।
जब हाम्रो मण्डली परमेश्वरमाथि होइन, एउटा मान्छेमाथि स्थापना हुन्छ भनेदेखि हाम्रो मण्डली के हुन्छ? फुट्छ। हामीलाई कहिलेकाहीँ हाम्रो आफ्नै पास्टर चाहिन्छ भनेर भन्छौँ नि, होइन? नेपाल, अब विशेष गरेर मैले हाम्रो नेपाली भुटानी कन्टेक्समा त्यहीँदेखिको पास्टर मैले उही नै चाहियो भन्ने पनि हुन्छ, होइन? कतिपटक यो एकदमै पढेको भन्ने जस्तो आउन सक्छ, एकदमै जानेको भन्ने कुरा आउन सक्छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि मण्डली कसैको पनि होइन। मण्डली परमेश्वरले कुनै व्यक्तिमाथि पनि स्थापना गर्नुभएको होइन। परमेश्वरले मण्डली स्थापना गर्नुभएको चट्टानमाथि। अनि त्यो चट्टान के हो भनेर भन्दाखेरि चाहिँ जुन कुरा यो पत्रुसले भन्यो नि, त्यो कुरा चाहिँ के हो? तपाईँ ख्रिस्ट हुनुहुन्छ। यो स्टेटमेन्ट, यो भनाइ चाहिँ। तर अहिले यहाँ त तपाईँले हेऱ्यो भनेदेखि थुप्रै पिटर, मैले नो पी भनेर लेखेको थिएँ, होइन, अगाडि, त्यो नि लास्ट स्लाइड। यहाँ हेर्नुहोस् त, "What is this rock" भन्दाखेरि त्यो रक चाहिँ पी होइन, not Peter, होइन, not Pope, not pastor, not preacher or any person, कुनै पनि व्यक्ति त्यो चाहिँ चट्टान होइन भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि जबसम्म हामीले मण्डलीलाई कुनै एउटा व्यक्तिसँग दाँच्छौँ भने, जब हामीले मण्डलीलाई यो व्यक्ति, यो व्यक्ति भएन भनेदेखि त मण्डली चल्दैन जस्तो लाग्छ भनेदेखि हामीले चाहिँ प्रभु येशू ख्रीष्टमा बसालिएको मण्डलीमा विश्वास गरेका छैनौँ। उहाँले के भन्नुभएको छ? म मेरो मण्डली यस चट्टानमाथि भनेको, तर तपाईँ चाहिँ के छ? तपाईँको मण्डली चट्टानमाथि होइन, ढुङ्गामाथि बसालिएको छ। र त्यो ढुङ्गामाथि बसालिएको मण्डली कुनै पनि बेला के हुन सक्छ? ढल्न सक्छ। अनि यो कुरालाई किन महत्त्व दिएको छ भनेदेखि यो विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्राय अर्को एउटा समस्या के छ भनेदेखि हामीले कतिजना व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टभन्दा माथि राखेका हुन्छौँ। कतिजना हामीलाई प्रभु येशू ख्रीष्टको मतलब छैन, तर त्यो व्यक्तिले जे भन्यो त्यो मलाई ठिक, त्यो व्यक्तिले जाऊ भने अरू चर्च जाऊ भने म जान्छु, त्यो व्यक्तिले यो चर्चमा बस्यो भने यसमा बस्छु, होइन? म प्रभु येशू ख्रीष्टलाई हेरेर होइन, तर एकजना मान्छेलाई हेरेर के गर्छु? चर्च जान्छु। तपाईँ र म, हामी सबैजना विश्वासीहरू छौँ यहाँ, होइन? हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि तपाईँले र मैले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कुनै पनि व्यक्तिले गर्दा होइन। पत्रुसले तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर जुन बेला भन्यो त्यतिखेर उसलाई त्यो सन्देश दिने को हुनुहुन्छ? स्वर्गमा हुने परमेश्वर पिता हुनुहुन्छ। तपाईँलाई कुनै पास्टरले हात राखेर प्रार्थना गर्दा तपाईँ पवित्र आए पनि त्यो पास्टरले कारणले होइन, कसले गर्दाखेरि हो? स्वर्गमा हुने परमेश्वर। जतिसुकै ठुलो पास्टर किन नहोस्, संसारकै सबभन्दा ठुलो पास्टर भए पनि त्यो एउटा साधारण ढुङ्गा मात्रै हो, मान्छे मात्रै हो, परमेश्वरभन्दा माथि कहिले पनि जान सक्दैन। तर हाम्रा मण्डलीहरूमा अहिले एकदमै ठुलो विकृति के छ भनेदेखि हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई भन्दा बढ्ता कुनै एउटा व्यक्तिलाई हामीले स्थान दिइराखेका हुन्छौँ, जसले गर्दाखेरि हाम्रा मण्डलीहरू चाहिँ अब प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ र हाम्रो मण्डली कहाँ स्थापना गरिएको छ भन्दाखेरि पनि हाम्रो मण्डली चाहिँ के छ, को मान्छेसँग यो सम्बन्धित छ, कुन डिनोमिनेसनसँग सम्बन्धित छ, यो मान्छेले यस्तो मान्छ कि मान्दैन भन्ने कुराहरूमा हामीले चाहिँ के गरिरहेको छ, त्यो अनुसार हामीले चाहिँ गइरहेको छ। यो बिएनसिएले यो वर्ष हामीले यो थिम राखेको कारण पनि किन भनेदेखि हाम्रा मण्डली, दोस्रो उसमा मण्डली के हो भन्ने कुरा चाहिँ दोस्रोमा आउँछ। हाम्रा मण्डलीहरू थुप्रै समस्या भइरहेछ। एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा मण्डली वृद्धि भएर होइन, तर के छ, गलत मनसायको कारणले गर्दाखेरि, कसैलाई पत्रुस हुने इच्छा भएको कारणले गर्दाखेरि, कसैलाई अर्को पी हुने इच्छा भएको कारणले गर्दाखेरि, त्यो चार पाँचवटा पी चाहिँ के हो, समस्या। प्रचार गर्ने मौकै दिँदैन मलाई, अब म अरू चर्च खोल्छु भन्ने आउँछ, पास्टर हुने मौका पाएन, म अरू चर्च खोल्छु भन्ने।
गलत हो। र दोस्रो सेसनमा म तपाईँहरूलाई मण्डलीको बारेमा, यसरी स्थापना भएको मण्डली हामीले इतिहासमा हेऱ्यौँ भने थुप्रै मण्डलीहरू यसरी स्थापना भएर उनीहरू नाश भएर गएका छन्। यदि हामी होसियार भएनौँ भने हाम्रो मण्डली पनि के हुनेछ? नाश भएर जानेछ। हुन्छ, धन्यवाद।